तिलोत्तमालाई पनि सम्झनु भएकोमा उहाँ आयोजक टिमलाई मैले धेरै धेरै धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। मगरहरूको विशेष गरी यो माघे सङ्क्रान्ति यहाँहरूले भव्य र सभ्य रूपमा मनाउँदै आइराख्नु भएको मैले देखिराखेको पनि छु र आगामी अब आउने सालहरूमा पनि यहाँहरूले यो माघे सङ्क्रान्तिलाई, यो चाडलाई, यो पर्वलाई यहाँहरूको महान पर्व, हाम्रो विशेष पर्व हो भनेर यहाँहरूले मनाइरहनुहुनेछ भन्ने पनि म भन्न चाहन्छु। र सम्पूर्ण नेपाल मगर महिला संघ दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई फेरि पनि यहाँहरू आज यस तिलोत्तमा वनबाटिकामा जुन यहाँहरूले माघे सङ्क्रान्ति मनाइरहँदा फेरि पनि यहाँहरूमाझ म पनि यहाँहरूको माझ दुई शब्द पनि आयोजक टिमले राख्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
गरेर म धेरै कुरा नभनिकन एउटा मगर समुदायले मूल बाटो अन्तर्गत मान्नुपर्ने हाम्रो मौलिक धर्म के हो भन्ने विषयमा म थोरै मेरो विचार राखेर म यहाँदेखि बिदा हुन चाहन्छु। अस्ति भर्खरै प्रदेश नम्बर 5 नेपाल मगर सङ्घले पनि राजधानी रूपन्देहीमै एउटा भेटघाट कार्यक्रम आयोजना गरिएको थियो। त्यो कार्यक्रममा मन्तव्य राख्ने क्रममा मैले मगर समुदायको मूल धर्म भनेको बौद्ध धर्म भनेर आफ्नो विचार प्रकट गरेर गएको थिएँ। तर विडम्बना त्यही कार्यक्रममा नेपाल मगर सङ्घका हाम्रो प्रदेश 5 का इन्चार्ज र केन्द्रीय सदस्य पनि हुनुहुन्छ होला सायद उहाँले कसरी त्यो मेरो विचारको मैले गरेको मन्तव्यको खण्डन गर्नुभयो भन्दा यो देश भनेको धर्मनिरपेक्ष भइसक्यो, त्यसले गर्दाखेरि कुनै पनि समुदाय विशेषले कुनै धर्मलाई मान्नुपर्ने बाध्यता छैन, धर्मनिरपेक्ष भएको देशमा जसले जे धर्म माने पनि हुन्छ भनेर उहाँले खण्डन गर्नुभयो। तर हामीहरूले बुझ्नुपर्ने कुरा के हो, हामीले जान्नुपर्ने कुरा के हो भन्दा व्यक्ति विशेष जुनै पनि धर्म मान्न सक्छ, तर समुदाय विशेष भनेको कुनै न कुनै धर्मलाई अङ्गीकार गरेर कुनै न कुनै धर्मसित त्यसले आफ्नो सभ्यता, आफ्नो संस्कार, आफ्नो रीतिथिति र आफ्नो चाडपर्व अगाडि बढाइरहेको हुन्छ। त्यस्तै गरेर मगर समुदायको पनि आफ्नो एउटा धर्म छ। मगर समुदाय पनि त्यो धर्म अन्तर्गत हामीहरूले मान्नुपर्ने केही संस्कार र रीतिरिवाजहरू पनि छ। एउटा घटना म तपाईँलाई यहाँ भनेर जान्छु, त्यसपछि फेरि यो सायद मगरहरूले किन हामीले यो धर्म मान्नुपर्छ भन्ने कुरामा तपाईँहरूलाई अलिक सहज पनि होला। सन् 1978मा राजीव गान्धी भारतमा त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ नेपाल घुम्ने भनेर आउनुभएछ। नेपाल घुम्ने आउँदाखेरि उहाँले आफ्नो श्रीमतीलाई पनि लिएर आउनुभएको रहेछ। त्यसपछि उहाँ
को तर्फदेखि म सम्पूर्णलाई न्यानो न्यानो अभिवादन सँगसँगै झोरलाङ टक्र्याउन चाहन्छु। आज विशेष गरेर मगरहरूको मौलिक चाड माघे सङ्क्रान्तिको यो भेटघाट कार्यक्रम मनाइरहँदाखेरि आज हामी 19 गतेदेखि आज माघको 4 गतेसम्म मनाइराखेका छौँ र विशेष गरी यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा म सम्पूर्णलाई शुभकामना व्यक्त पनि गर्न चाहन्छु। आज यहाँ उपस्थित भई प्रदेश नम्बर 5 लाई पनि सहभागी भई आफ्नो केही विचार राख्ने मौका दिनुभएकोमा म आयोजकप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। आज हामीले माघे सङ्क्रान्ति मनाइरहँदाखेरि हामीले आफ्नो संस्कार र संस्कृतिलाई अँगाल्दै लैजाने क्रममा कति विकृतिहरू पनि भइराखेको जस्तो महसुस हामीले गरिरहेका छौँ र मलाई लाग्छ आज मगरहरूले आफ्नो चाड मनाइरहँदाखेरि हामीले राम्रो संस्कार र संस्कृतिहरूलाई अँगाल्दै अगाडि लैजानुपर्छ। बढाइराखेको हुँदाखेरि आज यी विभिन्न विविधतालाई हामी सम्मान गर्नुपर्छ भन्ने विषय पनि म यहाँ राख्न चाहन्छु। त्यसैले हामी यी कुराहरूलाई अँगाल्दै लैजाँदाखेरि आज 125 जातिमा पनि मगर जाति विशेष भएको हुँदाखेरि मगरको यसको लागि प्रदेश नम्बर 5 भित्र रहेका सम्पूर्ण मगरहरूले हातमा हात र काँधमा काँध मिलाइदिनु हुनेछ र यो आन्दोलन सफल बनाइदिनु हुनेछ। आफ्नो मुद्दाहरू अगाडि लिएर अगाडि बढिरहँदाखेरि सबै मगरहरूले र यहाँ बसोबास गर्नेहरूले यसमा सहयोग गर्नु भएन भने आज हाम्रो पहिचान जरुरी छ। जबसम्म हामी मगरहरू एकजुट हुन सक्दैनौँ तबसम्म यो राष्ट्रको आमूल परिवर्तन पनि हुन सक्दैन। किन भन्दाखेरि आज जसरी हामी देखिरहेका छौँ कि दुई तिहाईको सरकार भइरहँदाखेरि आज यो राष्ट्र नै सुम्पिरहेको अवस्था छ। त्यसैले।
भन्न सिकौँ भन्ने अर्थ हो। त्यसैले गर्दा म यहाँहरूलाई आह्वान गर्न चाहन्छु, हामीले बोल्ने मातृभाषा कुनै समुदायले हामी नजिक बोलिरहँदा पनि माउ खाने भाषा बोलेछ भनेर तपाईँ हामीलाई डोमिनेट गर्ने चलन पनि अहिलेसम्म छ। हिजो जुन कि राज्य सत्ताले हाम्रो भाषा खोस्यो, आज तपाईँ हामी चाहेर आफ्नो भाषा बोल्न नचाहेका होइनौँ। आज राज्य सत्ताले गर्दा तपाईँ हाम्रो भाषालाई हत्या गर्यो, राष्ट्रिय रूपमा हत्या गर्यो र आज हामी मातृभाषा सहज ढङ्गले हामी बोल्न नसकिरहेको अवस्था छ। त्यसले गर्दा हामी मातृभाषा जोगाउनको लागि बोलेर मात्रै होइन, मातृभाषा जोगाउनको लागि अहिले तपाईँ हामीले तिरेको कर, नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारलाई तपाईँ हामीले तिरेको करबाट हामीले फेरि भाषा जोगाउनको लागि एउटा हजुरी गर्दै त्यो दैलामा गएर ढकढक्याउँदा मुख्यमन्त्री, प्रदेश सरकार, स्थानीय सरकारलाई हजुरी गर्दा पनि आज त्यही हाम्रो बजेट पनि काटेर दिन पनि हिचकिचाइरहेको अवस्था छ। त्यसैले गर्दा हामीले आफ्नो भाषा जोगाउनको लागि नेपाल सरकारले बजेट छुट्याउनु पर्छ। मात्रै कक्षा सञ्चालन गरेर त्यो एक हप्ता सिकेर दुई हप्ता सिकेर हाम्रो भाषाको संरक्षण हुँदैन। जसरी नेपाल सरकारले अहिले संस्कृत भाषाको विश्वविद्यालयहरू आज असाध्यै न्यून स्तरको बढी जनसङ्ख्या बोकेको मुलुकमा हामी छौँ र यही मुलुकमा आज तपाईँ हामीलाई अधिकार मात्रै 33% दिएको छ। त्यो 33% अधिकार पनि तानतुन गरेर समानुपातिकदेखि लिएर जबरजस्ती मिलाएर संसदमा बल्ल तल्ल 33% महिलाको उपस्थिति देखाइएको छ। यस्तो देशमा हामी छौँ र फेरि पनि हाम्रो जनसङ्ख्या भन्ने हो भने पुरुषको भन्दा बढी छ। अझै त्यसमा पनि हामी के भन्न चाहन्छौँ भन्दा यो मुलुकमा सबै समुदायलाई 125 जात जाति समुदायलाई एउटै क्याटेगोरीमा नहाल। अझै पनि प्रतिस्पर्धा गर्ने परिस्थिति सबै समुदायको बनिसकेका छैन।
इसे काजुस झोलाङ पाउनो थल जिम्मो मोके छान्छ नेपाल मगर संघ मेचुटो कमिटी सदस्यजी गीता सारू मगरजी होटन नेपाल मगर संघ प्रदेश समिति 5 उपाध्यक्ष धनी आले मगरजी। इतना इसे मास बाराङ पाउनौ थल जिम्मा मुखी छान्छ पट्ट पाउना जिउको छिन्यो इसे मास बारके से मखत इसे माघे संक्रान्ति बखताङ मन्दिके राखे छान्छ लहो सुख दुःख यसके राखे छान्छ नाको पट्ट सहभागी दाजुभाइ दै बहिनी कोकेना नेपाल मगर गुमस्ठा मिचुटो कमिटी लाकिङ र इसे मेलिस पेलिसाङ मुके छान्छ मगर अमगर र ngaला लाकिङ नाको पट्टको केनाङ नाको घाँसाङ ngai मेझर देके जाकले सिमे मेपाओ देके जाकले जेदो जाले अभिवादन जातलाङ नमस्कार पनि देला। छिनिङकान इसे माघे संक्रान्ति बखताङ लौ दुःख सुख यसके रामने होसबाती नाको पट्टको केनाङ पट्टको आरभाङ से।
मगर महिला संघ, नेपाल मगर विद्यार्थी संघ, नेपाल मगर युवा संघ लगायत थुप्रै यस्ता संगठनहरू छन्। सांगठनिक रूपमा आज हामी माघे संक्रान्ति मनाउँदैछौँ। हामीले माघे संक्रान्ति कहिलेबाट मनायौँ सायद त्यो हामीलाई जानकारी छैन, किनभने यो मनाउने तरिका आफ्नो आफ्नो ठाउँमा छ। 12 मगरात क्षेत्रमा मनाउने तरिका, 18 मगरात क्षेत्रमा मनाउने तरिका, यसको आफ्नै तरिकाहरू छन्। र आज हामी विभिन्न ठाउँ 12 मगरातमा बस्ने, जस्तै रोल्पा रुकुमतिर बस्ने, प्युठानतिर बस्ने मगर दाजुभाइहरू आज रूपन्देहीमा छौँ। बागलुङ म्याग्दीतिर बस्ने दाजुभाइहरू आज हामी मगर दाजुभाइहरू रूपन्देहीमा छौँ। स्याङ्जा पाल्पातिर, अर्घाखाँची गुल्मीतिर बस्ने पनि हामी यहाँ छौँ। तनहुँतिर बस्ने पनि छौँ। यसरी नै गोर्खामा बस्ने, लमजुङमा, नेपालका विभिन्न पहाडी जिल्लाहरूमा बसोबास गर्ने मगर दाजुभाइहरू विभिन्न कारणले, बसाइसरको कारणले आज हामी रूपन्देही जिल्लामा बसेका छौँ र हामी रूपन्देहीवासी भएका छौँ। र अब हामीले आफ्नो आफ्नो ठाउँमा जसरी हिजोका दिनमा मनाउँथ्यौँ घर घरमा, यसको बारेमा सायद हामीलाई किन मनाउँथ्यौँ, यसको कारण के थियो, के का लागि मनाउँथ्यौँ भन्ने कुरामा सायद हामीले त्यति जानकारी राखेका।
गर्नको लागि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरू, आर्थिक पक्षबाट सहयोग गर्ने सहयोगदाताज्यूहरू लगायत भौतिक पक्षबाट सहयोग गर्ने सहयोगी मेरो दिदीबहिनी दाजुभाइहरू सम्पूर्णलाई, विशेष गरी यस वनबाटिका सामुदायिक वनका सचिव इन्दु बहिनीलाई म धेरै धेरै एकदमै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँले हाम्रो यस कार्यक्रम सम्पन्न गर्नको लागि धेरै दुःख गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ र उहाँ लगायत उहाँको टिमलाई मैले सम्पूर्ण मगर महिला रूपन्देहीको समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण तह र तब्काबाट, आफ्नो तह र तब्काबाट जति पनि सहयोग गर्नुभएको छ, जति पनि हाम्रो यस कार्यक्रम सम्पन्न गर्नको लागि यहाँ सहभागी बनाउनु भएको छ र हरेक पक्षबाट सहयोग गर्नुभएको छ, सम्पूर्णलाई हाम्रो कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी।